आदरणीय दर्शकवृन्द नमस्कार। स्वीट अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। मिठो मिठो न्युजको लागि स्वीट अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला अनि सँगै रहेको बेललाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ नवनायक मनिष राउतको बारेमा। नवनायक मनिष डाक्टर डेनिमको ड्रेस पहिरिँदा कस्तो देखिएका छन्, यसै टाइटलमा हामी कुराकानी गर्दैछौँ। मनिष राउत भन्ने बित्तिकै नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्न लागेका नायक हुन्, जुन प्रेम गीत 3 उनी आबद्ध भइसकेका छन्। उनी प्रेम गीत 3 को सुटिङमा पनि गएका छैनन्, किनभने सुटिङ सुरु नै भएको छैन। तर सुटिङ नहुँदैखेरि उनी चर्चाको शिखरमा पुगि नै सकेका छन् भन्दा सायद फरक नपर्ला, किनभनेदेखि उनको लुक्सका कारणले गर्दा पनि उनलाई यस्तो राम्रो कम्पनी डाक्टर डेनिम भनेको एउटा राम्रो कम्पनी हो र त्यो राम्रो कम्पनीको ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ मनिष छानिएका छन्। र मनिषलाई हामीले यही प्रश्न सोधेका छौँ, तपाईँलाई छान्नुको कारण चाहिँ के हो? किनभने नेपाली चलचित्र क्षेत्रमा धेरै राम्रा राम्रा अरू आर्टिस्टहरू पनि हुनुहुन्थ्यो र मनिषको जवाफ रहेको थियो, मेरो लुक्सका कारण र मैले लाउने पहिरन डाक्टर डेनिमसँग मिल्न गएकोले गर्दाखेरि मलाई उहाँहरूले छान्नु भएको। ओके, अब यो मनिषलाई यो चलचित्र क्षेत्रमा प्रवेश गर्दा गर्दै यो ठूलो सफलता हो, तर यो सफलताले मनिषलाई कहाँसम्म पुर्याउने हो त्यो पनि हेर्न बाँकी छ। र डाक्टर डेनिमको ड्रेसमा मनिष यस्ता देखिएका छन्, निकै आकर्षक देखिएका छन्। हामीले पहिला पनि भनेका थियौँ मनिष हलिउड कलाकार जस्तो लुक छ भनेर भनेको थियौँ, साँच्चै त्यस्तै देखिएका छन् मनिष। अब प्रेम गीत 3 को कुरा गरौँ, अहिले मनिष के गर्दैछन् भन्ने चर्चा पनि यहाँहरूलाई कौतूहलता पनि रहेको छ होला। मनिष अहिले प्रेम गीत 3 लाई भव्य र सभ्य बनाउनको लागि उनी भनौँ धनुष ट्रेनिङदेखि लिएर बन्चरो ट्रेनिङ र त्यस्तै अन्य हाउस राइडिङ गर्न लागि अथवा आफूलाई शरीर मेन्टेन गर्नको लागि हरेक कुरामा उनी अगाडि बढिरहेका छन्। पक्कै पनि मनिषको लगनशील र परिश्रमले गर्दाखेरि प्रेम गीत 3 मा मनिषले राम्रो काम गर्नेछन् भन्ने कुराले हामी विश्वस्त भएका छौँ र अहिले मनिषका फ्यान फलोवर्सहरू पनि धेरै भइरहेका छन्। अब चलचित्र आइसकेपछि झन मनिषका फ्यान फलोवर्सहरू बढ्नेछन् भन्ने कुरामा पनि हामी विश्वस्त छौँ र मनिषले जुन काम गर्छन् त्यो कामबाट चाहिँ उनले दर्शकहरूलाई निराशा पार्ने छैनन् भन्ने पनि लागेको छ। मनिषलाई अझ सफलताको शुभकामना दिन चाहन्छौँ आगामी दिनमा। आजको रिपोर्ट यहाँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लागे पनि नराम्रो लागे पनि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला।